दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ तुला राशि लिब्रा जर्निक साइन विक्रम सम्वत 2083 साल श्रावण महिना अत्यन्त फलिफापको महिना रहनेछ। यहाँहरूका लागि लाभै लाभको अवस्था पनि रहनेछ प्रिय दर्शकवृन्द। र कुन कुन क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ त जहाँ तुला राशि जो शुक्रको राशि रहेको छ। आउनु सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गबाट। म सुधाकर प्रकाश तिमिल्सिनाबाट। प्रिय दर्शकवृन्द, तुला राशिको भाग्य र करियरमा परिवर्तनको महिना रहनेछ यस श्रावण महिना। यहाँहरूका विगतको समयमा बनिराखेको जुन दुःख कष्ट आपद विपददेखि लिएर समस्या र उल्झन यानि फाइनेन्सियल प्रब्लमको अवस्था जुन बनिराखेको थियो तुला राशिका व्यक्तित्वहरूका लागि यस महिना यहाँहरूका गरिएका कर्ममा पनि सफलता, धनमा लाभ, उच्च कोटिको सफलता यहाँहरूले प्राप्ति गर्ने संयोग बनिराखेको छ। देश विदेश अन्तर्राष्ट्रिय स्तर यहाँहरू कहाँबाट हेरेर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई प्रिय दर्शकवृन्द कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। त यहाँनिर तुला राशिका लागि धन भाग्य व्यापार व्यवसाय बिजनेसमा या त फरेनर कन्ट्रीका काम कारोबारमा या पारिवारिक सम्बन्धका कुराहरूदेखि लिएर या love life, relationship, married life, हेल्थदेखि लिएर यहाँहरूको उल्लेखनीय निकै परिवर्तनको अवस्था यस श्रावण महिनामा बन्दैछ प्रिय दर्शकवृन्द। यस महिना जहाँ तपाईँको चाहिँ पञ्चम भावमा जहाँ राहुको गोचर, षष्ठम भावमा शनिको गोचर, अष्टम भावमा मङ्गलको गोचर, नवम भावमा बुधको गोचर, दशम भावमा सूर्य र गुरुको युति, एकादश भावमा यसै गरिकन शुक्र यानि भिनस ग्रह र माइन्डलेस प्लानेट जहाँ तपाईँको चाहिँ केतुको गोचर पनि रहनेछ। त यो स्थितिले यहाँहरूको जीवनमा कैयौँ त्यस्ता चुनौतीहरू पनि ल्याउन सक्छ। चुनौतीका बावजुद पनि यहाँहरूको जित निश्चित रहेको छ प्रिय दर्शकवृन्द। कर्ममा सफलता सँगसँगै प्रभावशाली र महाशक्तिशाली योग पनि बनेको छ दशम भावमा, जो कर्म भाव कर्म क्षेत्र पनि बुझिन्छ प्रिय दर्शकवृन्द। सूर्य र गुरुको युतिले यहाँहरूका लागि जहाँ गुरु आदित्य नाम गरेको राजयोगको शुभ प्रभाव पनि बनाइराखेको छ। त यहाँहरूको जब जागिर प्रशासनिक क्षेत्रका कामहरू या नेतृत्व कुनै पनि क्षेत्रमा यहाँहरूले गरिराख्नु भएको थियो, लिड कुनै पनि क्षेत्रमा कुनै पनि कम्पनीमा या कुनै कार्यक्षेत्रमा यहाँहरूले गरिराख्नु भएको थियो भने त्यसबाट यहाँहरूलाई सकारात्मक प्रभाव एक प्रकारको प्रेस्टिज गेन रहने देखिन्छ। जहाँ तुला राशि लिब्रा जर्निक साइन हुने व्यक्तित्वहरूका लागि यस महिना प्रशासनिक क्षेत्रका कार्यहरूमा अत्यन्त सफलता रहनेछ प्रिय दर्शकवृन्द। गरिएको क्षेत्र जहाँ कर्म क्षेत्रबाट यहाँहरूलाई लाभ मिल्ने देखिएको छ, चाहे कोही विदेशमा हुनुहुन्छ चाहे स्वदेशमा हुनुहुन्छ, यहाँहरूको वर्किङ प्लेसबाट नाम दाम र स्ट्याटस यी तिनै चिज प्राप्ति गर्न सक्ने यो शुभ संयोग यहाँहरूलाई यस श्रावण महिनामा नै प्राप्ति रहँदैछ प्रिय दर्शकवृन्द। कुनै कामप्रति यहाँहरूको जोस जाँगर आउँथेन या काम कारोबार गर्दाखेरि तपाईँको चाहिँ धोका र बाधा इल्युजनको अवस्था बनिरहन्थ्यो भने, मन चञ्चलता बनिरहन्थ्यो भने त्यो चञ्चलता स्वतः हट्दैछ प्रिय दर्शकवृन्द। आफ्नो कर्मप्रति लगनशील भएर लाग्ने समय बनेको छ तुला राशिका व्यक्तित्वहरूका लागि। यस श्रावण महिनामा ग्रह गोचरको स्थितिले कैयौँ चुनौतीलाई पनि पार गराउँदैछ प्रिय दर्शकवृन्द। कैयौँ क्षेत्रमा अनुभव बटुलिकन अगाडि बढ्न सक्ने त्यो सामर्थ्य र त्यो साहस यहाँहरूका लागि कर्म क्षेत्रमा प्राप्ति हुँदैछ। अर्को महाशक्तिशाली यहाँनिर तपाईँको चाहिँ सूर्य र गुरुको यो युतिले अत्यन्त करियरमा उन्नति प्रगति सँगसँगै यहाँहरूको भाग्योदयको समय पनि बनिराखेको छ। आफूले गरिएका कर्महरूबाट सन्तुष्टि केही प्राप्ति हुन्छ कि भन्नेतिर पनि ग्रहले केन्द्रित गरिराखेको अवस्थाहरू रहेको छ। एकादश भावमा रहेको शुक्रले यहाँहरूको आय स्तरमा वृद्धि रहनेछ प्रिय दर्शकवृन्द। धन लाभको अवस्था रहनेछ। नयाँ इन्कमका स्रोतहरू एक होइन मल्टी क्षेत्रबाट यहाँहरूलाई धन लाभको अवस्था रहन सक्ने सम्भावना पूर्ण रूपमा देखिएको छ। व्यापार व्यवसाय बिजनेसदेखि लिएर साथीभाइ तथा नेटवर्किङ बिजनेस जुन रहेको छ, चाहे युट्युब प्लेटफर्ममा, चाहे फेसबुक प्लेटफर्ममा या कुनै पनि त्यस्ता प्लेटफर्ममा या मार्केटिङसँग जोडिएका कुनै त्यस्ता क्षेत्रहरूमा कार्य गर्ने व्यक्तित्वहरूका लागि त यस महिना लाभै लाभको अवस्था पनि बनिराखेको अवस्थाहरू रहेको छ। यहाँहरूको क्लाइन्टहरू या फलोवर्सहरू तपाईँको चाहिँ एकदम वृद्धि रहनेछन् प्रिय दर्शकवृन्द। र साथमा अनेकौं प्रकारका लोभ या गलत बुझाइको कारणले गर्दाखेरि काममा ढिला सुस्ती बनिराखेको थियो भने कार्यमा सक्सेसता र सफलता प्राप्ति गरिकन यहाँहरूले आफ्नो नाम र कृति राख्न सक्ने समय पनि बनेको छ। जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि अति नै शुभ योग बनेको छ। यस महिना यहाँहरूले आस मारिसक्नु भएको थियो, हार खाइसक्नु भएको थियो, अब यो कार्य हुँदैन मबाट भन्ने यहाँहरूलाई भित्रैबाट तपाईँको चाहिँ कन्फिडेन्स पावर लो भए जस्तो महसुस भइराखेको थियो भने तिनै कार्यहरूले यहाँहरूलाई जित बनाउँदैछ। नआत्तिनु होला, लभ लाइफ सक्सेस रहने बेला आउँदैछ यहाँहरूका लागि। म्यारिड लाइफमा सुखद रहनेछ प्रिय दर्शकवृन्द। गरिएको पार्टनरसिपबाट गरिएका काम कारोबारबाट यहाँहरूलाई काहीँ न काहीँ लाभको स्थिति रहनेछ। फसेको धन फसिराखेको थियो भने धन उठ्न सक्ने चान्स पनि पूर्ण रूपमा देखिएको छ। गरिएका कर्महरू सफल रहनेछन्। तुला राशि सधैँ अरूको भलो चिताउने राशि रहेको छ, तर तुला राशिको भलो प्राय व्यक्तित्वले चिताउनन् प्रिय दर्शकवृन्द। जो व्यक्ति होला शत्रु नै लाग्ने, खुट्टा नै तान्ने, गरेको प्रगति गरेको देख्न नसक्ने, डाहा गर्ने, तुला राशिका व्यक्तित्वहरूको जीवनमा यस्तो परिस्थितिहरू बार बार निम्ति रहन्छ। तर तुला राशि आफूले कुनै पनि काम कारोबारमा राम्रो म्यानेजमेन्ट फिनिसिङ दिन सक्ने त्यो खुबी तुला राशिका व्यक्तित्वहरूभित्र विद्यमान रहेको हुने गर्दछ प्रिय दर्शकवृन्द। हो, यहाँहरूले आँट हौसलाका साथमा कार्य गर्नुहोला। गुरु र सूर्यको यहाँहरूलाई एक प्रकारको महाशक्तिशाली योग बन्दैछ। यस श्रावण महिनामा यहाँहरूलाई सफलता प्राप्ति गर्नबाट कसैले पनि रोक्न सक्दैन प्रिय दर्शकवृन्द। स्वयं भाग्यमा प्राप्ति भएका चिजहरू कहिलेकाहीँ टाढिन सक्छन् आफ्नो कर्मको कारणले गर्दाखेरि, तर यस श्रावण महिनामा यहाँहरूलाई विजय निश्चित रहेको छ। कार्यमा सक्सेसता सफलता प्राप्ति गर्न सक्ने समय बनेको छ। गरिएका निर्णयहरू यहाँहरूको डिसिजन मेकिङ पावर अत्यन्त सकारात्मक रहनुको साथसाथमा भाग्यले साथ दिने समय बनेको छ। षष्ठम भावमा शनिको प्रभावले केही चुनौतीहरू, केही प्रतिस्पर्धाहरू, केही सानै सानै यानि तपाईँ चाहिँ कामहरूमा रुकावट रहन सक्छ। पुरानो कुनै काम आँटिराख्नु भएको थियो, काम गरिराख्नु भएको थियो, तर सफलता प्राप्ति भइसक्नुपर्ने त्यो काममा तर पनि ढिला भइराखेको छ। किन भयो होला ढिलो भन्ने खालका मनमा जिज्ञासाहरू उत्पन्न हुन सक्छन्। यहाँहरूले धैर्यताका रूपमा कार्य गर्नुहोला। छायापुत्र शनि वक्री अवस्थामा पनि रहनेछन् प्रिय दर्शकवृन्द। त यहाँनिर यहाँहरूको कार्य सक्सेस गर्न सक्ने सम्भावना पूर्ण रूपमा देखिएको छ। ऋण रोग शत्रुमाथि विजय प्राप्ति गर्नुको साथसाथमा गरिएको मेहनतबाट तपाईँ चाहिँ उच्च कोटिको प्रतिफल र नतिजा हासिल गर्न सक्ने सम्भावना पूर्ण रूपमा जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि यस महिना बनिराखेको छ। र साथसाथमा अनुशासन मर्यादाका साथमा यहाँहरूले कार्य गर्नुहोला। अत्यन्त लाभ र उच्च कोटिको सफलता यस श्रावण महिनामा तुला राशिका व्यक्तित्वहरूका लागि प्राप्तिको त्यो शुभ संयोग यहाँहरूका लागि बनिराखेको अवस्थाहरू रहेको छ प्रिय दर्शकवृन्द। कमेन्ट बक्समा जय शनिदेव एक बार, 3 बार, 7 बार, 10 बार यहाँहरूले लेखेर हर हर महादेव पनि लेख्न नभुल्नुहोला र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरूलाई पनि म्यारिड लाइफमा, लभ लाइफमा, हेल्थमा या कुनै पनि तपाईँको चाहिँ बाधा र अप्ठ्यारोपनको स्थिति या कामहरू नबनेर तनावमा हुनुहुन्छ या यहाँहरूको लक्की कलर, लक्की जहाँ ड्रेसन कुन रहेको छ, पूर्व पश्चिम उत्तर दक्षिण, या तपाईँको चाहिँ यहाँहरूको भाग्योदय समय कहिले रहनेछ प्रिय दर्शकवृन्द, यहाँहरूको कुण्डली आफ्नो वस्तुत आफ्नो वास्तविक कुण्डली अनुसार के कस्तो रहेको छ, भाग्य ग्रह गोचरको स्थिति यहाँहरूलाई पनि जिज्ञासा छ भने 9846647395 वाट्सएप बटिममा यहाँहरूले कल म्यासेज गरेर चिना कुण्डली एनालाइसिस गर्न पनि सक्नुहुनेछ। देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा यहाँहरू बसेको स्थानको नाम लेखेर कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला प्रिय दर्शकवृन्द। र साथसाथमा यसै गरिकन यहाँनिर एक प्रकारको शक्ति त यहाँनिर शनिदेवले पनि दिँदैछन् प्रिय दर्शकवृन्द। षष्ठम भावमा रहेको शनिले यहाँहरूका लागि केही लेट भए पनि शत्रुमाथि विजय उत्साहजनक रूपमा गराउनेछन्। अष्टम भावमा मङ्गलको गोचर, जसले गर्दाखेरि सवारी साधन चलाउने व्यक्तित्वहरू हुनुहुन्छ, कुनै नयाँ साधन किनिराख्नु भएको छ, सवारी साधन वाहनसँग जोडिएका सुख त प्राप्ति रहनेछ प्रिय दर्शकवृन्द, तर चलाउँदा अत्यन्त सावधान र सजग रहनु। आफ्नो इष्टदेवता, आफ्नो कुलदेवता भगवान गणेशलाई स्मरण गरेर यहाँहरूले अगाडि बढ्नुहोला, शुभ रहनेछ। अलिकति रिस उठ्न सक्छ यस महिना, क्रोधी स्वभाव बनाइदिन सक्छ। नर्मल्ली सानो सानो कुरामा टाउको दुखाइको स्थितिहरू, मेन्टली टर्चरको अवस्थाहरू या राम्रो गर्दा गर्दै पनि आफूले तपाईँको चाहिँ सोचे अनुरूपको नभइदिनाले कहिलेकाहीँ मनमा दिक्कता पैदा हुन सक्छ प्रिय दर्शकवृन्द। नआत्तिकन रिसलाई कन्ट्रोल गरेर कार्यलाई अगाडि बढाउने कोसिस गर्नुहोला, शुभ रहनेछ। नवम भावमा बुधको युतिले भाग्यमा उच्च शिक्षा जो पढाइ लेखाइ विद्यार्थीवर्गहरूका लागि जो हायर एजुकेसन पढाइ लेखाइका लागि तपाईँ चाहिँ अगाडि बढिरहनु भएको छ, उहाँहरूका लागि त बेटरभन्दा बेटर परिणाम यहाँनिर बुधले पनि दिनेछ। वैदेशिक यात्रा, वैदेशिक रूपमा विदेशमा गएर तपाईँ चाहिँ अध्ययन गर्न खोजिराख्नु भएको छ स्टुडेन्ट भिजामा, यहाँहरूका लागि लाभ रहनुका साथसाथमा तुला राशिका व्यक्तित्वहरू जो विदेशमै तपाईँ चाहिँ अध्ययन गरिराख्नु भएको छ, कार्य गरिराख्नु भएको छ, उहाँहरूका लागि अति नै सफलताको महिना रहनेछ प्रिय दर्शकवृन्द। लेखन सञ्चारदेखि लिएर सूचना क्षेत्रदेखि लिएर यहाँहरूको कम्युनिकेसन स्किल बढेर जानुका साथसाथमा जो IT सेक्टरमा, सीए चार्टर अकाउन्ट सेक्टरमा या फिल्म इन्डस्ट्रीदेखि लिएर यहाँहरू तपाईँ इन्टरटेनमेन्ट सेक्टरदेखि लिएर अन्य यी विधामा तपाईँको चाहिँ कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूका लागि अत्यन्त सफलता, हर्ष, उल्लास र मान प्रतिष्ठा बढाउन सक्ने समय बनिराखेको अवस्थाहरू रहेको छ। भाग्यले सकारात्मक फल यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा शुभ सफलताको युग बनेको छ। तुला राशिका व्यक्तित्वहरूका लागि धन र आर्थिक अवस्था यानि फाइनेन्सियल सेक्टरमा यहाँहरूका लागि यस श्रावण महिना खर्च मात्रै छैन, आम्दानी पनि बढ्ने देखिन्छ। सम्भावना अत्यन्त पूर्ण रूपमा यहाँहरूको फलित रहनुका साथसाथमा व्यापार व्यवसाय बिजनेसमा तपाईँको चाहिँ स्ट्याटस वृद्धि गर्न सक्ने या मार्केटिङ तपाईँको चाहिँ अझै बढाउन सक्ने समय बनेको छ। बोनस या त अतिरिक्त आय आम्दानीका स्रोतहरू यहाँहरूको बढ्नुको साथसाथमा धन लाभको अवस्था रहनेछ। खर्च पनि बढ्न सक्ने सम्भावना देखिएको छ। खर्च सँगसँगै यहाँहरूको इन्कममा भने अत्यन्त राम्रो बेनिफिट तपाईँको चाहिँ प्राप्ति रहनेछ। व्यापार व्यवसाय बिजनेसदेखि लिएर अनलाइनसँग जोडिएका या व्यापार व्यवसाय आयात निर्यातका कुराहरू यी क्षेत्रहरूमा ब्याङ्किङ सेक्टरदेखि लिएर यहाँ अत्यन्त सफलताको योग यहाँहरूका लागि बनेको छ। धैर्यतासँगै यहाँहरूले कार्य गर्ने कोसिस गर्नुहोला, नातिकन नरिसाइकन यहाँहरूले कार्य गर्नुहोला। प्रिय दर्शकवृन्द, सफलता यहाँहरूको हातमा रहने समय बनेको छ। यस श्रावण महिना यो गोल्डेन समय यहाँहरू तुला राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। यो गोल्डेन अपर्च्युनिटीलाई नगुमाउनु होला प्रिय दर्शकवृन्द। वैदेशिक यात्राको यो जो विदेशका लागि अप्लाई गरिराख्नु भएको थियो भिजा यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। र साथमा पारिवारिक तथा कुटुम्बजनहरूसँगको सम्बन्धमा या पुरानो कुनै मतभेद या झैझगडा या कलेशको स्थिति बनिराखेको थियो भने या तपाईँको चाहिँ जीवनसाथीसँगको संवाद राम्रो बनिराखेको थिएन, अनेकौं प्रकारको उल्झन बनिराखेको थियो भने सम्बन्ध सुदृढ बनाएर अगाडि बढ्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। समग्र रूपमा हेर्दा तुला राशिका व्यक्तित्वहरूका लागि यस श्रावण महिना धन, भाग्य, करियर र वैदेशिक यात्रा विदेशका कामबाट पनि लाभ प्राप्ति गर्न सक्ने, जब जागिरमा प्रतिष्ठा, नयाँ क्षेत्रमा कार्य गरेर आफूले सफलता चुम्न सक्ने समय बनेको छ प्रिय दर्शकवृन्द तुला राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा यहाँहरू जति पनि तुला राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जोडिराख्नु भएको छ, उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। प्रिय दर्शकवृन्द, कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि यहाँहरूले नभुल्नुहोला। यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, ग्रह दशा गोचर शान्ति गर्नुपर्नेछ भने यहाँहरूले बायोमा नम्बर रहेको छ, यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ वाट्सएप बटिममा प्रिय दर्शकवृन्द। र साथसाथमा श्रावण महिना भएका कारणले तुला राशिका व्यक्तित्वहरूले यस महिना अनिवार्य गर्नु, सोमबारको दिन सके त प्रत्येक दिन यहाँहरूले स्नान गर्न मिल्छ भने स्नान गर्नुहोला। सोमबारकै दिनमा भए पनि स्नान गरेर नुहाई धुवाई पवित्र रहनु। गङ्गाको जल छ भने यहाँहरूले शिवशङ्कर भगवानलाई अर्पण गर्नु। शिवलिङ्गमा पूजा गरेको फल अत्यन्त धेरै रहेको छ प्रिय दर्शकवृन्द। शिवको मूर्तिमा भन्दा शिवलिङ्गमा पूजा गरेको फल अत्यन्त अनन्त गुणा हामीलाई प्राप्ति हुने भएको कारणले यहाँहरूको जीवनमा दशा, ग्रह, ऋण, रोग, शत्रु, प्रेम, दाम्पत्य जीवनमा हर क्षेत्रमा इल्युजनको अवस्था र बाधाहरू यदि सङ्कटहरू या रिलेसनसिपमा कुनै समस्याहरू आएको छ भने भगवान शङ्करको आराधना पूजापाठले हामीलाई प्राप्ति नहुने चिज केही पनि छैन। ग्रह गोचर पनि शान्ति हुने गर्दछन् शिव पूजाले। यहाँहरूले पनि भगवान शङ्करको पूजा आराधनाहरू गर्न सक्नुहुनेछ। राम्रो तरिकाले शिव पूजामा बिल्वपत्र अनिवार्य आवश्यक पर्नेछ। यहाँहरूले बिल्वपत्र या भस्म या यहाँहरू जुन देशमा हुनुहुन्छ प्राप्ति नहोला, सम्भव नहोला बिल्वपत्र या कुनै चिजहरू प्रिय दर्शकवृन्द, यदि शिवलिङ्ग छन् भनेपछि शिवलिङ्गमा पूजा गर्नुहोस्, नभए नुहाई धुवाई स्नान पवित्र रहेर पवित्र वस्त्र लगाएर शुद्ध वस्त्र धारण गरेर यहाँहरूले ओम नमः शिवाय यो महामन्त्रको जप यहाँहरूले 108 बार पाठ गर्नुहोला। अत्यन्त सकारात्मक फल मिल्नेछ। यहाँहरूको मेन्टल्ली टर्चर या स्वास्थ्यमा बाधा या रिलेसनसिपमा बाधा या अनेकौँ प्रकारको खर्चको स्थिति, धनको सह नहुने या सोचे आँटेको कामहरू पुग्दैन या अनेकौँ प्रकारको समस्या छ भने भगवान भोले बाबाको आराधना पूजापाठ यस श्रावण महिना महत्त्वपूर्ण मानिन्छ प्रिय दर्शकवृन्द है। यहाँहरूले गर्नाले शुभ फल प्राप्ति रहनेछ, गरिएका कर्म सफल रहनेछन्, इच्छा चाहना पूर्ति रहनेछ। अनिवार्य रूपमा गर्नुहोला। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्न नभुल्नुहोला। कार्यक्रमलाई सेयर लाइक गर्न नभुल्नुहोला प्रिय दर्शकवृन्द। यहाँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई सेयर यहाँहरूको हातमा छ प्रिय दर्शकवृन्द, अनिवार्य रूपमा गर्नुहोला। शुभ रहोस्। ओम नमः शिवाय, हर हर।